सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज दिनदाडै सङ्घीय मन्त्री सवार गाडीमा मन्त्री निक्लिसके पश्चात जुन खालको आगजनी र तत्पश्चात भएको घटनाक्रमले उग्र रूप लिँदाखेरि दुईजनाले अनाहकमा जुन ज्यान गुमाउनु परेको परिस्थिति छ, यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भन्दा यो परिस्थिति युवाहरूले देश छोड्नको निमित्त लाइन लागेर, फेरि हेर्नुहोस् है, देश छोड्न पाऊँ भनेर लाइन लागेर विदेशी भूमिमा आफ्नो चाहिँ ऊर्जाशील समय बिताउनको निमित्त किन लालायत हुँदैछन्? यो प्रश्नको उत्तर सरकारले दिनपर्छ। किन अरू देशका युवाहरू चाहिँ आफ्नै देशमा काम गर्न चाहन्छन्, हाम्रो देशका युवाहरू चाहिँ दिन दहाडै चाहिँ तपाईँको चाहिँ दैनिक रूपमा चाहिँ विदेशिन चाहन्छन् भन्ने कुरा त राज्यले चाहिँ तपाईँ यसो जिम्मेवारी लिनु पर्दैन। नम्बर एक कुरा त्यो। दोस्रो कुरा भनेको एउटा चाहिँ तपाईँको चाहिँ सामान्य घटना छ, हेर्नुहोस् है, प्रहरीले पनि कारबाही गर्ने प्रकृति हुन्छ। हेर्नुहोस्, हुलदङ्गालाई नियन्त्रण गर्नको निमित्त उसले पहिला चाहिँ लाठीचार्ज गर्न सक्छ, हेर्नुहोस्, त्यस पछाडि उसले चाहिँ तपाईँ पानीको फोहोरा प्रयोग गर्न सक्छ, तेस्रो स्टेप अश्रु ग्यास प्रयोग गर्न सक्छ, त्यस पछाडि चाहिँ रबरको गोली प्रयोग गर्न सक्छ, हेर्नुहोस्, अनि अन्तिम आवरमा त्यही पनि घोडाभन्दा मुनतिर हेर्नुहोस् गोली प्रयोग गर्ने हो। मान्छेको ज्यानै लिने गरी, नेपाली नागरिकको जनताको ज्यानै लिने गरी उसले चाहिँ गोली प्रहार गर्न पाउँदैन। अब यसले के देखायो भन्दा अब यसको तालुकदार निकाय भने त गृह मन्त्रालय हो। हेर्नुहोस्, यहाँ प्रहरीलाई दोष दिने कुरा छैन क्या, उसले त आदेशको पालना गर्यो होइन, घटनालाई उसले चाहिँ तपाईँको चाहिँ शान्तिमा ल्याउन पर्ने थियो होइन, उसलाई चाहिँ तपाईँको जे किसिमको चाहिँ भवितव्य हुनु छ
तर त्यसो भनेर दुईजनालाई मार्न पाउँछ सरकारले?
हो त्यसमा एक्ज्याक्टली।
राज्यले मार्न पाउँछ?
अब के भयो भन्दा यो माओवादी भन्ने र चाहिँ यो हत्या अथवा बन्दुक भन्ने चाहिँ पर्यायवाची भयो क्या। हेर्नुहोस् है, हिजो जनयुद्धमा पनि बन्दुक देखाएर तर्साए, जनताको 17,000को चाहिँ ज्यान लिए। आज माओवादीको नेतृत्वमा सरकार छ, फेरि दुईजनाको ज्यान लिइसके पछाडि उसले के गर्यो भन्दा सरकारको उपलब्धिको रूपमा माओवादीको सरकारको उपलब्धि के भयो भन्दा 17,000बाट 17,002 मान्छेको ज्यान लिनेमा चाहिँ उपलब्धि गर्यो, मान्छेको ज्यान बचाउने उसले उपलब्धि गर्न सकेन। हो, त्यस कारणले गर्दा यसको सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालय र गृह मन्त्रालयको पनि चाहिँ तपाईँको
गृहमन्त्री लिनु पर्यो यो घटनाको जिम्मेवारी
गृहमन्त्री लिनु पर्यो। त्यसमाथि यो सम्पूर्ण जिम्मेवारी हेर्नुहोस्, प्रहरीलाई त दोष दिने कुरै छैन क्या, उसले त आदेशको पालना गर्ने हो। हेर्नुहोस्, चाहे चाहिँ तपाईँको 62-63को आन्दोलन होस्, त्यति बेला आदेशको पालना गरे हो।
होइन।
हेर्नुहोस्,
यो देशका युवा यो देशमा रोजगारी पाउँदैनन्, फर्म भर्न पाउँदैनन्, रोजगारी नपाइसके पश्चात उनीहरूमा आक्रोश स्वाभाविक रूपमा उठ्छ, पेट त पाल्नु पर्यो, तत्पश्चात यस्ता घटनाक्रमहरू हुन्छ अनि राज्यले ती युवाहरूलाई भ्याट्टै गोली हानेर मारिदिने हो।
अब हेर्नुहोस् त, एउटा चाहिँ मन्त्री छ, हेर्नुहोस्, पहिलो कुरो सरकारले एउटा के नीति बनाउनु पर्यो भन्दा मन्त्रीले सरकारी कामकाज बाहेक अरू प्रयोजनको निमित्त गाडी प्रयोग गर्न नपाउने, उसको पार्टीको बैठकमा जानलाई सरकारी गाडी प्रयोग गर्ने। हेर्नुहोस्, यो प्रधानमन्त्री भए पनि यदि उसले पार्टीको बैठकमा चाहिँ जान्छ भने उसले पार्टीको गाडी छ भने त्यो गाडी प्रयोग गरोस्, होइन भने कार्यकर्ताको गाडी प्रयोग गरोस्, तर मन्त्रालयको गाडी उसले प्रयोग गर्न पाउँदैन क्या।
हजुर,
यो नियम तुरुन्त सरकारले लागू गर्न पर्यो। अब यता हेर्नुहोस्, यता गोली हानेर दुईजनाको मृत्यु भइसक्यो, अदालत पनि कस्तो छ, अहिले आदेश आउँछ, ल हेर्नुहोस् त, इपिएस परीक्षामा सबैलाई सहभागी गराउनु रे। अब अदालतलाई मेरो प्रश्न छ, त्यो दुईजना मृत्यु भइसकेकोलाई कसरी चाहिँ सहभागी गराउनुहुन्छ? श्रीमान
त्यही सहभागी हुन नपाएर गोली खानु पर्यो।
गोली खान पर्यो, मृत्यु हुन पर्यो, अब श्रीमानले यो कुरा भनिदिनु पर्यो। अब त्यो दुईजना मृत्यु भइसकेकालाई अदालतको आदेशले कि आदेश अर्को आउनु पर्यो, मृत्यु भएकोलाई दुरुस्त चाहिँ उठाइदिनु पर्यो, बिउजाइदिनु पर्यो, कि आदेशले सक्छ त्यो काम गर्नलाई? मृत्यु भइसकेकोलाई बिउजाउन सक्छ? अनि यो आदेश पहिले आउनु पर्थेन, बिहानै आउनु पर्थेन? अनि आज बिहानै आदेश आइदिएको भए, फर्स्ट आवरमै आदेश आइदिएको भए त्यो 12-1 बजेको समयमा त्यसरी हुलदङ्गा भएर चाहिँ मृत्यु हुन्छ, 21 वर्ष युवाको मृत्यु हुन्छ हो। त्यस कारणले गर्दाखेरि यो के देखियो भन्दा यो राम राज्य होइन कि हरामहरूको राज्य भयो। यहाँ जनतालाई कहिले पनि सुख भएन। मन्त्री हुने बित्तिकै 4 करोड 5 करोड 8 करोड गाडीमा चढ्न पर्ने। हेर्नुहोस् न, त्यहाँ आज त्यो जलेको गाडी पनि त्यो टोयोटाको ल्यान्ड क्रुजर रहेछ, त्यसको मूल्य करिब 3-4 करोड होला। हेर्नुहोस् है, मन्त्रीलाई त्यत्रो ठुलो गाडी चढिहाल्न पर्ने, अनि उनीहरूलाई मतदान गरेर जिताएको जनताको अवस्था के छ? यी गोली खान पर्ने, हेर्नु देश छोड्न पर्ने स्थिति हुने हो। त्यस कारणले गर्दाखेरि दैलेखका रहेछ नि त मन्त्री सल्यानको, गोली खाने युवा दैलेखको, हेर्नुहोस् हो। त्यस कारणले गर्दा यसमा के देखिन्छ भन्दा पूर्णतः राज्य जिम्मेवार छ।
गृहमन्त्री लगायत प्रधानमन्त्री नालायक ठहरिए, तुरुन्त उहाँहरू दुईटैले राजीनामा दिनुपर्छ। र अब कमसेकम युवाको नेतृत्वमा भनेको यिनीहरूले लपेटिरहेको छ नि रवि लामिछानेहरू, जसले युवालाई देशमै रोजगारी दिन्छु भनिरहेका छन् नि, हो अब युवाको नेतृत्वमा सरकार बन्नुपर्छ। अब युवा अझै सशक्त भएर चाहिँ सडकमा आउनुपर्छ। र यसरी चाहिँ तपाईँको दिनदाडै हेर्नुहोस् त, राजधानी मुटु, काठमाडौँ मुटु, यो चाहिँ तपाईँको सामान्य असामान्य चाहिँ सामान्य घटना नठान्नुहोस् यसलाई, यो चाहिँ मुफसलमा भएको घटना होइन। हेर्नुहोस् चाहिँ त्यहाँ दोहोरो भिडन्त भएको स्थिति देखिँदैन, मात्र मन्त्री र उनको स्वकीय सचिवलाई बाहिर निकालेर गाडीमा आगोजानी गरिएको छ। होला कि गाडीमा आगोजानी गर्नु एउटा आफैमा त्यो राम्रो कुरा होइन, त्यो हामी तपाईँ हामी सबैको करको पैसा हो, त्यो नष्ट भयो 3-4 करोड। तर जनताको आक्रोशको पनि सम्बोधन हुन पर्यो नि। आज किन जनताहरू चाहिँ तपाईँ विदेशीन बाध्य छन्? किन चाहिँ तपाईँको विदेशीन चाहिँ तपाईँ लालायित छन् जनताहरू? किन यो देश कहिले छोडौला भनेर बसेका छन् जनताहरू? किन जनताहरू चाहिँ एनओसी लिन र श्रम स्वीकृति लिन अनि एपिएसको परीक्षामा सहभागी हुन त्यहाँ पास भएपछि यो धरती छोड्नको निम्ति किन जनताहरू लालायित छन्, किन आतुर छन्? यो प्रश्नको जवाब सरकारले दिन पर्दैन।
सरकारले सम्बोधन यस्ता दिशामा गर्नु,
हो, यो किसिमले गर्न पर्यो। र ऊ गोली हानेर होइन, उसले सम्बोधन जनताको माग पुरा गरेर गर्न पर्यो, गोली हानेर होइन।
गोली हानेर होइन,
गोली हानेर हिंसा गरेर कहिले पनि राजनीतिक समस्या जनताको समस्याको समाधान हुँदैन। माओवादीले एउटा कुरा बुझुन्, ऊ आफै पनि हिजो हिंसाको राजनीति गरेर शान्ति प्रक्रिया हुँदै यो अवस्थामा आएको छ भने फेरि उसले हिंसालाई चाहिँ आयात गर्न मिल्छ त? 17,002 बनाउन मिल्छ? अब त प्रचण्डको टाउकोमा 17,002 भन्ने कुरा भयो अहिले। हेर्नुहोस्, मान्छेले भन्न थाले हो। त्यसै गर्दा प्रचण्डले अस्ति भर्खर सरकारको एक वर्ष आयुको कुरा गरिरहँदाखेरि अब म चाहिँ तपाईँको चाहिँ गियर चेन्ज गर्नु, ए यो गियर चेन्ज गरेको 2 गियर लाउनु भएन, आज दुईजनाको हत्या भयो 2 गियर, अब फेरि अर्को चाहिँ घाइते छन् कतिपय, अर्को 3 गियर 4 गियर हुने होला। यही हो त तपाईँको उपलब्धि, बच्चाका कुराहरू छन्।
मोबाइलले बचाएका कुरा पनि छन्।
हो, त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार संवेदनशील हुनुपर्छ, प्रहरी प्रशासन संवेदनशील हुनुपर्छ। म त सोध्छु यति बेलासम्म प्रधानमन्त्रीको राजीनामा आइसक्नुपर्ने नैतिकता छ भने, गृहमन्त्रीले प्रधानमन्त्री भाटाका राजीनामा दिइसक्नुपर्ने नैतिकता छ भने। तर अब अहिलेसम्म मैले समाचार हेरिरहेको छु, अपडेट भइरहेको छु, न गृहमन्त्रीले चाहिँ तपाईँ एक वाक्य बोलेका छन्, न प्रधानमन्त्रीको यो विषयमा चाहिँ राजीनामा आएको छ।
डिआइजीको नेतृत्वमा एउटा समिति गठन भएको छ त।
यो चाहिँ समिति भनेको त तपाईँहरू सुन काण्डमा समिति बन्यो, अरू काण्डमा समिति पऱ्यो, अरू काण्डमा समिति पऱ्यो, समितिको त कुरा गर्नु छोडिदिनुहोस् न। यो भनेको के हो भन्दा नितान्त घटनालाई सामसुम पार्नको निमित्त गठन गरेको यो चाहिँ एउटा प्रक्रिया मात्रै हो, त्यति मात्रै हो। र मन्त्रीले भ्रष्टाचार गरेको थाहा पायो भने नि यी चाहिँ तपाईँको बाह्र भाइहरूले भाग लाउँछस् कि भोलिबाट ब्यानर न्युज दिउँ, मेरो भाग कति हो? तारे होटलबाट फोन गर्छन्, तारे होटलमा बसेर मेरो भाग कति हो, भाग लाउँछस् कि भोलिबाट ब्यानर न्युज हालिदिउँ। त्यसपछि होइन हजुर ल तपाईँको भाग आउँदैछ यति पर्सेन्ट, त्यो गराउने डिजाइनमा यिनी हिजोदेखि यिनीहरूले त्यो गरिरहेको। रवि लामिछाने आइसकेपछि त्यो सिन्डिकेट तोडिन्छ, किनभने रवि लामिछाने त्यो गर्दैनन्। त्यस पछाडि यिनीहरूलाई के भएको छ भन्दा आँखाको तारा भएको छ रवि लामिछाने। यथार्थ यो जनताले र रविका समर्थकले, देश विदेशभित्रका जनताले मैले दिएको यो दुईटा उदाहरणबाट के बुझुन् भन्दा रवि लामिछाने कहीँ कतै दोषी देखिँदैनन् र उनले भनेका छन् त आज चितवनमा पनि, मलाई दोषी ठहर गर न ए बाबा, म सजाय हुन तयार छु।
होइन, सार्वजनिक सुनवाईमा उहाँले के भन्नुभयो भने एक एक ब्याजसहित बचतकर्ताको पैसा डुब्न नदिनेतर्फ अग्रभागमा मै हुन्छु, तपाईँहरू नडराउनुहोस् भनेर सार्वजनिक सुनवाईमा भने। आजै राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल गठन गर्यो, जसले लघुवित्त र सहकारी पीडितका समस्या समाधान बारेमा अध्ययन गर्ने र पार्टीको तर्फबाट आगामी संसदमा भूमिका खेल्ने भन्ने कुराहरू पनि आयो।
अस्ति उहाँहरूले तराईमा चाहिँ मिटिङ बस्नुभयो, हेर्नुहोस् पदाधिकारी बैठक। त्यो बैठकमा तपाईँले त्यो हेर्नुभयो हेर्नु भएन पछि त्यहाँ उहाँहरूले निर्णय गर्नुभएको छ सहकारी पीडितको सन्दर्भमा, लघुवित्त पीडितको सन्दर्भमा। यो देशमा अरू दल छैन, उनीहरू त चौथो दल हो नि, पहिलो दोस्रो तेस्रो दल कहाँ गए, कहाँ हराए? तेस्रो दल त सरकारमै छ, खै सहकारी पीडितको सम्बोधन भएको मुद्दा हेर्नुहोस्। तर रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यो कुरा त चाहिँ तपाईँको केन्द्रीय कमिटीबाट पारित गरेको छ नि, सहकारी पीडित, लघुवित्त पीडित ल चाहिँ तपाईँको बैङ्कबाट पीडित भएकाहरू, उहाँहरूको चाहिँ तपाईँको चाहिँ हकहितको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी छ भनेर बोल्ने पहिलो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। अनि यिनीहरूलाई के पर्यो भन्दा हिजो रवि लामिछानेले कमाएको त्यो जुन गुडविल छ, क्रेज छ छोटो उमेरमै, त्यस पछाडि उनले चाहिँ काम गरेका छैनन्। उनले विदेशमा त्यत्रा नेपाली चेलीहरू उद्धार गरे, उनीहरू चाहिँ तपाईँको चाहिँ भिडियो कलमा आए, लौ न रवि दाई बचाइदिनु पऱ्यो भने सब बचाइ, सुन्नु न, बचाइदिए।
अनि ती सबै कामहरू गरे। एउटा विषय
अरूको चाहिँ तपाईँको मेन पावरबाट ठगी बाहिरको बचाइदिए। हेर्नुहोस्, यहाँ चाहिँ त्यो चाहिँ आन्तरिक रूपमा पनि भित्र चाहिँ भ्रष्टाचारीहरू कति स्ट्रिङ अपरेसन गरे होइन। अनि जनताले भगवान् माने त तिमी के गर्छौ त? जनताले भगवान् मानिसक्यो, रविलाई साक्षात देउता भनिसक्यो, जीवित देउता भनिसक्यो, भगवान् भनिसक्यो जनताले। अनि तिमीहरूले खेदेर खेदिन्छ त? त्यही भएर म के भन्छु भने देश विदेशभित्र रहेका नेपाली जनताहरू, तपाईँहरू विचलित नहुनुहोस्, सत्यको जित एक दिन हुन्छ। एकपटक, अझै एकपटक रवि लामिछानेलाई मौका दिनपर्छ। र यिनीहरू जो चाहिँ तपाईँको चाहिँ यसरी लागेका छन् होइन, 1 करोड हेर्नुहोस् है, रवि लामिछानेलाई
यो 1 करोडवाला चिरकटो छ नि, ठ्याक्कै आजको कान्तिपुरको जुन 1 करोडवाला चिरकटो, त्यसमा रवि लामिछानेले प्रष्टीकरण दिँदै 1 लाख रुपियाँ हामी ब्याङ्कमा डिपोजिट गर्न जाँदा चाहिँ नागरिकता र सबै आइडी कार्ड माग्छ, अनि त्यो कसैले मेरो नाम लेखेर त्यो चाहिँ यस्तो ल्याइदियो भनेको भएर कहाँ हुन्छ भन्ने रवि लामिछानेको तर्क।
तपाईँ 1 लाख मात्रै होइन, 5 लाख त्यहाँ राख्न जानुभयो भने तपाईँको आय स्रोत सबै खोज्छ। हेर्नुहोस्, 5 लाख रुपियाँ राख्न जानुभयो भने आय स्रोत कार्ड, अर्को कार्ड, सिग्नेचर, दुई तिनवटा सिग्नेचर, यहाँ पनि सिग्नेचर, त्यहाँ पनि सिग्नेचर, मोबाइल नम्बर सबै खोज्छ। अनि त्यहाँ चाहिँ 1-1 करोडमा चाहिँ त्यो बैङ्कको लापरवाही होइन, त्यो चाहिँ कसले खोज्ने त फेरि? कसरी भयो त्यो सम्भव? मलाई त जहाँसम्म लाग्छ त्यो नै फेक बनाएको हुनसक्छ क्या, किन भन्दा त्यो भाउचर जति पनि पाइन्छ ब्याङ्कमा, हेर्नुहोस् लेखिदियो हेर्नुहोस्।
लेखिदियो बाहिरबाट,
अनि अब यहाँ बागबजारमा टियुको सर्टिफिकेट त बन्छ, हेर्नुहोस्, डुप्लिकेट भनेर बनाएर चाहिँ तपाईँ कति समातिरहेको छन् मान्छे। अनि त्यो एउटा चिरकोटोमा त्यो ब्याङ्कको स्ट्याम्प बनाएर एउटा ड्याङ्गा हानेर गर्दा पनि हुनसक्छ, हेर्नुहोस्। त्यही गर्दा अब यहाँ उनी कतै पनि के, उनले कतै पनि चाहिँ तपाईँको चाहिँ यो प्रकरणमा दोषी उनी देखेकै छैन। अब पछाडि हेरौँ, पछाडि कसको नाम छ हेर्नुहोस्, अनि चाहिँ कसको मोबाइल नम्बर छ, अनि त्यो चाहिँ किन चाहिँ के प्रयोजनको निमित्त जम्मा भयो, यो सबै कुराहरू चाहिँ हो। राष्ट्रिय सहकारी विभाग छ, उसले चाहिँ अनुसन्धान गरोस्, हामी अनुसन्धान गर्न दिउँ। हामी अझै पनि के भन्छौँ भन्दा यो मकै पोलेर, काँक्रो बेचेर, हेर्नुहोस् है, सागको मुठा बेचेर त्यो पैसा मान्छेले सहकारीमा राख्छन्। यो गरिबको पसिना हो। हेर्नुहोस्, यो गरिबको पसिनालाई हामीले 1 रुपियाँ पनि तलमाथि हुन दिनु हुँदैन फेरि, यो भनिरहँदाखेरि फेरि। तर जब एउटा व्यक्तिमाथि लान्छना लाउँछ भने चाहिँ हामी खम्बा भएर उभिनुपर्छ, खम्बा भएर। यति बेला रवि लामिछानेलाई सहारा चाहिएको छ र हामी खम्बा भएर उभिनुपर्छ र न्यायको पक्षमा बोल्नुपर्छ। हामीले के खाइदिएको छ र हेर्नुहोस्, रवि लामिछानेसँग बसेर मैले एक गिलास तातो पानी खाएको छैन अहिलेसम्म। म उहाँको पार्टीको सदस्य नै होइन, मान्छेले प्रवक्ता भनिदिन्छन्, म सदस्य नै होइन उहाँको पार्टीको, तर सत्य कुरा त बोल्न पऱ्यो नि। यो चाहिँ हामीले ज्ञानेन्द्र शाहीलाई चाहिँ बोकेकै हो, हेर्नुहोस्, युवा आयो एउटा जुम्लादेखिको केटो भनेर, हेर्नुहोस्, बालेन शाहलाई बोकेकै हो, तराईको युवा काठमाडौँमा आयो, चाहिँ तपाईँको एउटा भिजन छ, इन्जिनियर हो, हर्क साम्पाङलाई बोकेका हो, हेर्नुहोस् हामीले, ऊ चाहिँ राजेन्द्र चाहिँ लिङ्गदेनलाई बोकेका हो, कुनै बेला केपी शर्मा ओलीलाई पनि बोकेका हो सूची नक्सा जारी गर्दाखेरि, होइन र। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको के छ भन्दा यहाँ राम्रो गर्ने मान्छेलाई यो सतीले सरापेको भन्छन् यिनीहरूले भन्नलाई, खासमा यो देश सतीले सरापेको देशै होइन के, यो असती नेताहरूले हडपेको देश हो। हेर्नुहोस्, सतीले सराप होइन, होइन, सतीको सराप हुँदैन हो, सती अहिले होइन कि असती नेताहरूले हडपेको देश हो।
सतीको सराप होइन, असतीहरूको हडप।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले चाहिँ पटक पटक इनफ is enough भनिरहेछन्, हेर्नुहोस्, नो not अगेन भनिरहेछन्, हामीले पनि भन्यौँ।
एउटा विषय चाहिँ हो, उनले त्यही खडा गरेको भर होला। एउटा विषय चाहिँ यो कान्तिपुर देशको प्रमुख दैनिक, सबभन्दा बढी बिक्रीको दाबी गर्छ। त्यो दैनिक चाहिँ दुर्गा प्रसाईले 1.5 वर्षदेखि यी सहकारीका मुद्दा उठाए, त्यो कहिले पनि यस्तो बनेन। अनि एउटा रवि लामिछानेको पछि चाहिँ बडो खेदो खनेर मानव प्रत्यक्ष रूपमा जीवी राई होइन, रवि लामिछाने पो मुख्य हो भन्ने कोणबाट किन लागिरहेको छ?
ल हेर्नुहोस् त, तोसीमा कार्की जाजरकोटमा गएर यो चिसोमा 2 महिना भयो उपचार गरेको। तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य नभएर नि अरू कुनै पार्टीको अथवा स्वतन्त्र भइदिएको भए यो 12 भाइले ब्यानर न्युज बनाएर आज हप्तापछि तोसीमा कार्कीलाई अन्तर्वार्ता दिँदैमा हैरान हुन्थ्यो, त्यो अवस्था पुग्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको भएकै कारणले गर्दाखेरि यिनीहरूले सिन्डिकेट लाए, हेर्नुहोस्, त्यही भएर यिनीहरूले हेर्नुहोस् आज कान्तिपुर देख्नु भएन यहाँ तपाईँको यी मान्छेले यस्तो चाहिँ तपाईँको यो गर्न त नहुने हो, यी यसो गर्न लाए, हेर्नुहोस् के गरे यो, हेर्नुहोस् त,
कान्तिपुर भटाभट किन जलाउन थाले?
हेर्नुहोस् त, आज मात्रै हो त, यो पहिलो होइन नि कान्तिपुर जलाएको, योभन्दा अगाडि पनि मधेसको सन्दर्भमा हेर्नुहोस् न्युज लेख्दाखेरि मधेसमै जलाएको थियो, हेर्नुहोस् धेरै दिनसम्म गाडी नै जलायो मधेसमा त, पत्रिका मात्रै होइन कान्तिपुरको। हेर्नुहोस्, त्यो त यो राम्रो चाहिँ होइन।
जलाउने, भत्काउने, पिट्ने, खुकुरी हान्ने, बन्दुक हान्ने यो राम्रो होइन। तर राम्रो काम गरेको भए जनताले अझ ग्राहक बढ्छ क्या कान्तिपुर। अब मैले कान्तिपुर बन्द गरिदिएँ हिजोबाट, कान्तिपुर बन्द गरिदिएँ मैले, हेर्नुहोस् पढ्न छोडेँ मैले। हेर्नुहोस् किन पढ्ने, तिमी दुईजनाको जुङ्गाको लडाइँ म 10 रुपियाँमा किन्ने, जुङ्गाको लडाइँ गर्ने तिमीहरू, अनि म चाहिँ 10 रुपियाँ तिरी तिरी किनेर पढिदिनु पर्ने। हेर्नु मैले बन्दै गरिदिएँ कान्तिपुर, बन्द गरिदिएँ। हेर्नुहोस् अब यसरी मान्छेले चलाउनु पनि थाले। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो एउटा कुरो। अब अर्को कुरो के भयो भन्दा अब कान्तिपुरले चाहिँ तपाईँको चाहिँ जुन हिसाबले आजसम्म चाहिँ उसको आफ्नो चाहिँ तपाईँको व्यापार व्यवसाय हेर्नुहोस् कसरी फस्टाउँदै गएको छ, कसरी मालिक भएको छ, हरेक ठाउँमा उसको सेयर भन्ने छ। हेर्नुहोस् त्यो त अस्तिको छोराको बिहाबाटै देखियो, 1993बाट सुरु भएको कान्तिपुर आज हेर्नुहोस् त, कान्तिपुर रेडियोबाट सुरु भएको आज चाहिँ कहाँ पुगिसक्यो हेर्नुहोस्, उसको इतिहास हेर्नुहोस् यस्तो छ होइन। त्यही उसको एक्सेस कसरी चाहिँ ठुला ठुला नेताहरूसँग भयो, प्रधानमन्त्रीसँग कसरी एक्सेस भयो हेर्नुहोस्। उसको छोराको बिहामा चाहिँ प्रधानमन्त्री जान पर्ने, तर हामी पनि त जनतै हो नि, खै हाम्रो बिहामा त आउँदैन प्रधानमन्त्री। हेर्नु कसरी एक्सेस भयो। अरू पनि पत्र पत्रिका छ त बजारमा टन्नै, अरूकोमा जाउन् त प्रधानमन्त्री हो। त्यसो गर्दा उसले के गरेको राखेको छ भन्दा सबैलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको शक्तिको दुरुपयोग गरेर आफ्नो चाहिँ ग्रिपमा राखेको छ क्या, पन्जामा राखेको छ ग्रिपमा। हेर्नुहोस् देखाइदिउँ भनिहाल्छ क्या र सुरु गरिहाल्छ। नत्र भने एउटा व्यक्तिको पछाडि यसरी लाग्नुपर्छ कान्तिपुर, एउटा व्यक्तिको पछाडि, एउटा रवि लामिछानेको पछाडि हेर्नुहोस् त, चौथो पार्टीको सभापति, उहाँको ब्याकग्राउन्ड नै फेरि पत्रकारितै छ। एउटा पत्रकारलाई, एउटा पूर्व पत्रकारलाई एउटा वर्तमान पत्रकारको मालिकले यसरी खेदिएको छ हेर्नुहोस् त। अनि चाहिँ तपाईँको चाहिँ यिनीहरूले केही गर्न दिन्छन् त? केही सम्भावना बोकेर आएको, देशलाई लयमा लैजान्छु, अर्थतन्त्रलाई लयमा लैजान्छु होइन, नेपालीहरू विदेश जाने स्थिति नहोस्, विदेश गएकोलाई फर्काउँछु होइन भनेर चाहिँ आएका हुन् नि उनी। उनले लयमा दायाँ बायाँ गऱ्यो भने, मेलो छोडेर आली हान्न थाल्यो भने त हामी नै लाठी लाउँछौँ नि। हामी कहाँ यासमेन हो त? कसैको यासमेन होइन नि हामी। तर सत्य कुरा चाहिँ हामीले बोल्नुपर्छ। यहाँ रवि लामिछानेमाथि अन्याय भएको छ, यो अन्याय हामीले सहन हुँदैन र आम नागरिकले पनि यो अन्याय सहन हुँदैन। रवि लामिछानेले त अलि अस्ति नै पत्रकार सम्मेलन गर्दा पनि भन्नुभएको थियो, अब म कान्तिपुर हेर्न जान्छु, हजारौँ जनता लिएर, लाखौँ जनता लिएर कान्तिपुर हेर्न जान्छु भन्नुभएको थियो। रविजी हिम्मत गर्नुहोस्, अब कान्तिपुर हेर्न जाउँ, घेर्नै जाउँ, अब घेर्नै जाउँ, यो अति भयो, इनफ is enough भयो, अब घेर्नै जाउँ, हिम्मत गर्नुहोस्, अब हिम्मत गर्नुहोस्। यी चाहिँ तपाईँको चाहिँ नालायकहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्ने बेला आयो आयो। हेर्नुहोस् अब चाहिँ यो अति भयो क्या, यो अति भइसके पछाडि तपाईँको चाहिँ कति सहने एउटा मान्छे, तपाईँ हामी जस्तो साधारण मान्छे भएको भए हेर्नु होला, रवि लामिछानेलाई यसरी यिनीहरूले घरि नागरिकता, घरि चाहिँ तपाईँको श्रीमती भनेको छ, घरि चाहिँ टेलिभिजनको कुरा भनेको छ, घरि पासपोर्ट बनाएको छ होइन, घरि मन्त्री पद खाइदिएको छ, घरि चाहिँ तपाईँ सांसद पद खाइदिएको छ, फेरि चाहिँ 6 महिनाको बिचमा उपनिर्वाचनमा जाने बनाइदिएको छ। हेर्नुहोस् है, त्यस्तो गरेर मान्छे डिप्रेसनमा गएर आत्महत्या गरिसक्थ्यो। हेर्नुहोस् त्यो परिस्थिति हो क्या। तर उनी त चट्टान जस्तो छन् क्या, केही गर्छु भनेर आएछन्। हेर्नुहोस् उनलाई ईश्वरीय then हुनुपर्छ, त्यसै जनताले भगवान् भने होइन क्या, तिम्रो भगवान् भन्छ, हो हाम्रै भगवान् हो, ल के गर्छौ त भन्छ होइन, तिम्रो भगवान् भनेर। अब गरेको छ त के गर्नु त, गरेको छ, मान्छे बचाएर ल्याइदियो। हेर्नुहोस् मृत्युदण्डको पाएको मान्छेलाई बचाएर ल्याइदियो, भगवानै त हो त, दोस्रो जुनी पायो हेर्नुहोस् मान्छेले, अनि भगवान् भन्नु परेन हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ पुस्तामाथिको प्रहार हो। हेर्नुहोस् त्यो हामीलाई पनि हो, हेर्नुहोस् हामीलाई पनि भोलि हामी यसरी नै कुनै चाहिँ त राज्यको अङ्गमा पुगौँला होइन। अब भन्न थालिसकेँ मैले त आज धेरैले फोन गरेर, अझ 12 भाइ मध्येका नि दोस्रो तेस्रो चौथो भाइले भन्छ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता हो भन्न थालिसक्यो फोन गरेर। हेर्नुहोस् होइन, अब के हो के होइन त त्यो मलाई थाहा छ। हेर्नुहोस् म सदस्य होइन, तर पनि सत्य कुरा त बोल्नु पऱ्यो नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ कमसेकम नेपालका मिडियाहरू रेस्पोन्सिबल हुन्, लोकतन्त्रमाथि प्रतिबद्ध हुन्, संविधानमाथि चाहिँ तपाईँको धावा नबोलुन्। अनि कान्तिपुरले एउटा कुरो के बुझोस् भन्दा उसले अरूमाथि यसरी औँला ठडाइरहँदा तपाईँले के बुझ्नुहोस् भन्दा 2075 सालको साउनतिर जस्तो लाग्छ मलाई, सरकार र अदालतले एउटा निर्णय गरेको छ, पत्र पत्रिका र टेलिभिजनमा मदिराजन्य वस्तुको चाहिँ विज्ञापन गर्न नपाइने भनेर। हेर्नुहोस् तपाईँलाई थाहा छ छैन त्यो कुरा, हेर्नुहोस्। तर अहिले पनि कान्तिपुरले मदिराहरूको विज्ञापन गरिरहेको हुन्छ।
अहिले पनि उसले टेर्दैन,
भनेपछि आफूले गरेको सबै ठिक,
आफूले गरेको जे पनि जायज, जे पनि ठिक। हेर्नुहोस्, उसले चाहिँ कानुनै मान्न नपर्ने, सरकारको निर्णय पनि मान्न नपर्ने, अदालत पनि मान्न नपर्ने। त्यही भएर हो क्या चोलेन्द्रले भनेको, बरु कैलाशलाई ल्याएर प्रधान न्यायाधीश बनाइदिउँ न, खालि टाङ अडाउन आउँछ, जुन मुद्दामा पनि रेकर्डेड छ होइन त्यो कुरा, त्यो बजाइदिनु पऱ्यो क्या एकचोटि फेरि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कुरा त्यसै भनेको रहेछ त। अहिले पनि हेर्नुहोस् त, चाहिँ तपाईँ एक डेढ महिना अगाडिको कान्तिपुर रक्सीहरूको विज्ञापन छ ज्याकेट कभरमा, हेर्नुहोस्। तर जबकि अदालत र सरकारले त्यतिबाटै रोकेको छ, हेर्नुहोस् 75 सालमा रोकेको छ। अनि उसलाई चाहिँ कानुन नलाग्ने, अनि अरूलाई चाहिँ कानुनको पाठ सिकाउने। हेर्नुहोस्, फेरि चाहिँ तपाईँको चाहिँ फेक डकुमेन्ट ल्याएर आफै चिप्लिएको छ, ऊ पत्तो पाउँदैन क्या, चिप्लिसक्यो ऊ आफै।
त्यो ट्विस्ट गर्ने प्रयोजन साथ जस्तो अपडेटेड डकुमेन्ट पो छाप्न पर्ने, खोजी गर्न पर्ने, लेटेस्ट के भएको छ भनेर पुरानो ल्याएर अनि त्यस पछाडि दिग्भ्रमित बनाउने कुत्सित मान्छे हो।
हो यो यो चाहिँ उसको चाहिँ कुचेष्टा हो क्या। जनता, नेपाली जनता के छ भन्दा सेन्टिमेन्टमा बग्छ नि त, भावनामा बग्दिहाल्छ क्या। नेपालीहरूको बानी यो छ, कहिले पनि स्थिर भएर अडिनै सक्दैन, पर्खर हेरको नीति नै छैन नेपाली जनतामा। अनि कान्तिपुर अनि सरकारी कार्यालय सबै ठाउँमा पुग्छ हेर्नुहोस्, अनि अनलाइन संस्करण पनि छ, मोबाइल नचलाउने कोही पनि छैन, उसले फ्याट्ट आइहाल्छ फेरि रवि लामिछानेको पहिला आउँछ फेरि न्युज पनि, अनि ड्याङ हानिसके पछाडि ओहो रवि पनि फटाइरहेछ क्या हो भन्ने पार्न सक्छु कि भन्ने उसको दाउ। तर यो कुरा जनताले बुझिसके। अब को सत्य को चाहिँ अनर्गल प्रचारमा लाग्छ भन्ने कुरा नेपाली जनताले बुझिसके। अब हामीले योभन्दा पनि अब हामी सरकारी चाहिँ तपाईँको निर्णयमा जाउँ, सरकारले जे गर्छ, प्रशासन छ, सिआइबीले छानबिन गर्ला। ऊ जीबी राई सहित 4-5 जनालाई त चाहिँ तपाईँको चाहिँ अब रेड कर्नर नोटिस जारी हुने कुरा भएको छ। हेर्नुहोस्, अब यहीँबाट पनि कान्तिपुरले बुझ्नुपर्छ, यदि रवि लामिछाने दोस्रो व्यक्ति भएको भए त उनलाई पनि जारी गर्थ्यो नि त आज। के भन्दा यहाँ त पूर्व गृहमन्त्रीलाई ढोका फोरेर निकाले इतिहास छ, निकालेन अस्ति बालकृष्ण खानलाई ढोका फोरेर निकाले होइन। अनि रवि लामिछाने पनि पूर्व गृहमन्त्री होइन, दोषी भए दाउन्नेको उकालैबाट घिचाएर ल्याउँथेन हिँड्दा हिँड्दै, खै त ल्याउन सक्यो त, प्रमाण नपुगेर हो नि त। हो, त्यस कारणले गर्दाखेरि जो जो चाहिँ तपाईँको चाहिँ अपराधमा संलग्न छन् उनलाई कारवाहीको दायरामा ल्याउन पर्छ। गरिबको एक रुपियाँ पनि खान पाउँदैन, उसको जायज जेठा बेचेर भए पनि, जीबी राई लगायतको जायज जेठा बेचेर भए पनि गरिबको ऋण लाइन लाएर चाहिँ तपाईँको तिर्नुपर्छ सरकारले। त्यो सहकारी विभाग छ हेर्नुहोस्, त्यसले त्यो काम गर्नुपर्छ, आजैबाट सुरुवात गरोस्। तर यसरी अनर्गलमा एउटा व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले जो लाग्छ त्यो चाहिँ तपाईँको कहिले पनि उसको विजय हुँदैन। ऊ पराजय कान्तिपुर मलाई जहाँसम्म लाग्छ ऊ पराजयको यात्रामा गइसक्यो। अब यसरी चाहिँ अब चाहिँ धेरै सबैले बोलिसक्यो त। हेर्नुहोस् त, आज चाहिँ बजारमा हेर्नु न होइन, मिडियामा बोल्नेहरूले हेर्नुहोस् न के भनेर बोलेका छन् हेर्नुहोस्, र कान्तिपुरको इतिहास कसरी चाहिँ पल्टाएका छन् हेर्नुहोस्, उसको इतिहास कसरी सुरु भयो भनेका छन् हेर्नुहोस्। ठुला ठुला चाहिँ तपाईँको विद्वानहरूले पनि सबै कुरा बाहिर ल्याएका छन् त, किनभने इतिहास छर्लङ्गै छ, साक्षी छ इतिहास। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ अझै सुमार्गीले भनेका छन् एउटा चाहिँ अन्तर्वार्तामै हेर्नुहोस्, कार्यक्रममै, मलाई एनआरएनएको बैठक चलिरहेको थियो, अजय सुमार्गीले सोल्टी होटलमा हातमा समातेर अर्को कोठामा लगेर मेरै पैसाको रक्सी खाएर मलाई नै चाहिँ ब्ल्याकमेलिङ गरेर यति पैसा माग्यो त। अजय सुमार्गीले भनेका छन् त, बोलेको भिडियो छ मसँग हेर्नुहोस्। अजय सुमार्गी जो प्रचण्डको नजिकको व्यक्ति छन् उनलाई त त्यो गर्न भ्याउने मान्छेले
अजय सुमार्गीलाई कसले त्यो गर्यो?
कैलाश श्रीवाले त मैले प्रश्न भन्नुभएको छ त, कान्तिपुरको मालिक कैलाश श्रीवाले मलाई यस्तो गर्यो। सोल्टी होटलको कार्यक्रम हेर्नुहोस्, त्यति बेला एनआरएनएको कार्यक्रम चल्दै थियो त्यहाँ सोल्टी होटलमा, सबै कुरा पृष्ठभूमिमा भनेका छन् त उनले पत्रकार सम्मेलन गरेरै। अनि भनिसके पछाडि अनि हामी चाहिँ अरू उदाहरण खोज्न जानु पर्यो र अनि कान्तिपुर र नागरिक कसरी फुट्यो, हेमराज गेवाली र चाहिँ कैलाशको सम्बन्ध के थियो पहिला, पछि कस्तो भयो, सबै कुरा बताउँछ त होइन। त्यस कारण त तस्बिर बोल्छ भन्छन् नि होइन, तस्बिर आफै बोल्छ भने यो हो। त्यस कारणले गर्दा तपाईँहरूले के बुझ्नु पर्यो भन्दा अरूलाई औलो ठडाउँदाखेरि आफूतिर पनि बुढो औलो फर्किन्छ। तपाईँले पहिला आफू कानुनमा हिँड्नुहोस्, आफू लयमा हिँड्नुहोस्, आफू विधिको शासनमा हिँड्नुहोस्। राज्यले त्यसै चौथो अङ्ग बनाए होइन क्या पत्रकारितालाई। तपाईँले रिसर्च पत्रकारिता गर्नुहोस् न होइन। कतिपय कुरामा कान्तिपुरले नै राम्रै काम गरेको छ, राम्रो कामलाई त हामीले राम्रै भनेका छौँ त होइन। जस्तै भ्रष्टाचार भएको कुरामा तपाईँले रिसर्च गर्नुहुन्छ, ल्याउनुहुन्छ, हामीले तपाईँको आधारमा बोल्छौँ। कतिपल्ट देखाएको छौँ हामीले कान्तिपुर, तपाईँकै अन्तर्वार्तामा ल हेर्नुहोस् यहाँ कस्तो छापियो कान्तिपुरमा भनेको छैनौँ हामीले, एप्रिसिएट गरेकै छौँ त। अनि अनि तपाईँहरू यस्तो हरकतमा लागेपछि त अनि हामीले फेरि भन्न परेन कान्तिपुर कुन बाटोमा गयो, यसले बाटो बिरायो भन्न परेन। लयमा हिँड्दाखेरि कान्तिपुर लयमा छ भनेको छौँ हामीले, बाटो बिराउँदाखेरि बाटो बिरायो, अब यसलाई चाहिँ दाहिने देब्रे हान्न पर्यो भनेको छौँ हामीले। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ अब ऊ आफू लयमा लागोस् र उसले सिधा भन्नुहोस् के, अन्त जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा नै सेरै खोजेको भए चाहिँ दुई हात जोडेर म नमस्कार गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँलाई सेर हुँदैन। हेर्नुहोस्, अन्त जस्तो होइन, के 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 थरका मान्छे जस्तो होइन। हेर्नुहोस्, तपाईँले बुझ्नु भइहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले सेयर पाउनुहुन्न।
खैर त्यो उहाँहरूको पाटो भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो बिचमा जुन खालको हिँडाइ 113 किलोमिटर नारायणगढबाट बुटोलसम्म, हिजो कतिपयले के पनि भन्न थाल्यो भने हिजोको अवस्थामा महात्मा गान्धीले पनि यही खालको हिँडाइ हिँडेर देश र जनतालाई झकझक्याउनु भएको थियो, रवि लामिछानेको बाटो त्यस्तै हो भन्ने कोणबाट पनि बुझे। कतिपयले हिँडेर कहाँ चाहिँ नि रोडमा अब त्यहाँ पिच हुन्छ यो खालका तर्क गरे। तपाईँलाई के लाग्छ?
यो तस्बिर आफै बोल्छ भने यही हो, यही हेर्नुहोस्। कहिले कहिले हामी फेसबुकमा पोस्ट गर्छौँ नि, अनि त्यो क्याप्सन लेख्न झ्याउ लाग्यो भने हामी के भनिदिन्छौँ भन्दा मान्छेले बुझ्ने भाषामा तस्बिर आफै बोल्छ भनेर माथि लेखिदिन्छौँ कि मैले लेख्छु कहिले कहिले, होइन। यही हो, यतापट्टि महात्मा गान्धी हो, यतापट्टि रवि लामिछाने हो। लट्ठी टेके हेर्नुहोस्, ठ्याक्कै एउटै साइजको लट्ठी छ। उहाँहरू जनताको परिवर्तनको निमित्त जनता सँगसँगै, हिजो भारतमा महात्मा गान्धी थिए, जनता सँगसँगै अहिले नेपालमा रवि लामिछाने छन्। हेर्नुहोस्, फरक यति हो, नाम फरक छ, देश फरक छ, उद्देश्य के छ भन्दा जनता सँगसँगै हामी छौँ है भन्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो तस्बिरले देखाएको छ। एक हेर्नुहोस्, अस्ति भर्खर म चाहिँ तपाईँको नारायणगढदेखि बुटोल हुँदै कर्णाली पुगेर आएँ चिसापानीसम्म। हेर्नुहोस्, त्यो बाटो हेर्नुहुन्छ भने नारायणगढबाट बुटोलसम्मको बाटो त्यो 3.5-4 घन्टाको बाटो। नारायणगढमा गाडी धोइ पखाली गरेर चिटिक्क पारेर लानुभयो भने बुटोल पुग्दा गाडी चिन्दैन। हेर्नुहोस्, बिच बाटोमै चाहिँ तपाईँको चाहिँ त्यहाँ गाडी बिग्रिने सम्भावना प्रबल हुन्छ। मोटरसाइकलमा हिँड्नेले त झन् तपाईँको उसले रोग बोकिहाल्यो त्यहाँ। दैनिक त्यहाँका मान्छेहरू चाहिँ तपाईँको नर्कको जीवन छ, नर्कको जीवन छ दैनिक त्यहाँको स्थानीयहरूको नर्कको। घर हेर्नुभयो भने सब धुलामे छ वरिपरिका सडक वरिपरिका घरहरू, त्यस्तो परिस्थिति छ। तर त्यहाँ त्यही बाटो हिँडिरहने मान्छे भनेको त ठुलै पार्टीको ठुलै नेता विष्णु पौडेल छन् नि, तर उनी अब उनी सडकबाट हवाईमा पुगिसके, अब उनी सडकको यात्रा गर्दैनन् नि, हवाईको यात्रा गर्ने भइसके। किन्तु हिजो पो सुकुम्बासी थियो त 48मा, आज त बलुवाटारको जग्गा किन्ने हैसियत भइसक्यो उहाँको। हेर्नुहोस्, भैँसेपाटीमा त्यत्रो बङ्गला छ, हेर्नुहोस् अरू ठाउँमा कति लगानी हो। अनि उनलाई जनताले छुँदैन, अब जनताको पिरमर्काले छुँदैन। तब रवि लामिछाने त के भन्दा उनी जननेता हो, बिपी जस्तो हो क्या जननेता रवि लामिछाने अहिले, अनि जननेता हो। अनि जनतालाई, जननेतालाई त जनताको पिरमर्काले छुन्छ। अनि उनले दबाब स्वरूप के गरे भन्दा त्यो यात्रा गरे। हेर्नुहोस्, 113 किलोमिटरको यात्रा उनले गरे, 3-4 दिनमा सकाए, पत्रकार सम्मेलन गरे। अब उनी जब जब जनतासँग गाँसिन थाल्छन् अनि बाह्र भाइले खेद्न थालिहाल्छ। फेरि रवि जनतासँग गयो भनिसके पछाडि यहाँबाट चाहिँ झटर हान्न थालिहाल्छन्। बिचरा हेर्नुहोस् त, थकै मार्न पनि दिएनन् यिनीहरूले, सास फेर्न दिएनन् के। हेर्नुहोस्, त्यही चाहिँ टचरै टचर टचरै टचर, बाटोमा थकै मार्दा स्ट्याटस हान्दै गर्नु पर्यो।
अब रवि लामी
हेर्नुहोस् त, उत्तर दिँदै गर्नु पर्यो, खाना खाँदा खाँदै चाहिँ उत्तर दिँदै गर्नु पर्यो। चाहिँ तपाईँको चाहिँ थकै मारेर सुत्न पाएनन् रातभरि, चाहिँ फेरि लाइभ बसेर चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण दिनु पर्यो उहाँले। हेर्नुहोस् त, यो लखटनीय तयारी तरिका हुन्छ, मानवता भने यही हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कर्ममा लागेको मान्छेलाई यसरी चाहिँ तपाईँ एकोहोरो खेद्न चाहिँ सुरु गर्छ भन्ने त अब हामीले के भन्ने हो र? कान्तिपुरलाई राम राम भन्ने हो, मान्छेले जलाउन थालिसके, अब मैले पढ्न छोडिसकेँ। हेर्नुहोस्, मैले चाहिँ तपाईँको चाहिँ किन छोडेँ कान्तिपुर? अब बिस्तारै बिस्तारै चाहिँ जनताले नै चाहिँ तपाईँको चाहिँ पत्याउन छोड्यो, किन्न छोड्यो भने यो कसरी चल्छ फेरि? हेर्नुहोस्,
त्यो उहाँहरूको पाटो भयो। यो तस्बिरकै प्रसङ्गमा अहिले सामाजिक सञ्जालमा प्राप्त अर्को तस्बिर, प्रधानमन्त्री केही दिन एक दिन अगाडि भाषण गर्नुभयो, भन्नुभयो अब जे गरिन्छ म आफू पनि पदमा बस्नु योग्य भइन भने छोडिदिन्छु, अयोग्यलाई हटाउने यो खालका चाहिँ नि मितव्ययिताका कुरा हमेसी म जाँदै जान्न अति जरुरी, यस्ता खालका तर्कहरू गर्नुभयो। लगत्तै उहाँले गोर्खाको कार्यक्रममा जानुभयो र नातिनीको चाहिँ नि घर कस्तो रहेछ, बिहा गरेर पठाइयो भन्ने कोणबाट नाति ज्वाइँसहित उहाँ चाहिँ नि त्यो एउटा तस्बिर जुन अहिले आएको छ र त्यसमा जुन खालका मान्छेहरूको टिका टिप्पणी छ यसलाई कसरी हेर्नु?
अब यसमा चाहिँ अस्ति एक वर्ष पुगेको उपलक्ष्यमा प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको थियो। अनि त्यो सम्बोधनको क्रममा उहाँले एउटा बोली बोल्नु भएको थियो, हेर्नुहोस्, कार्यशैली बदल्छु, अपरिहार्य बाहेक कुनै कार्यक्रममा जान्न भनेर चाहिँ यो हरेक मिडियाले चाहिँ ब्यानर न्युज बनाएर यो छापेको थियो। हेर्नुहोस् है, हेडलाइन बनाएर छापेको थियो हरेक मिडियाहरूले। तर उहाँले बोलेको कुरा भुइँमा खस्न नपाउँदै क्या, हावामा उड्दै थियो होला, भुइँमा खस्न पाएको थिएन। उहाँले आफ्नै कुरालाई चाहिँ तपाईँको तोड्नुभयो। त्यो गाउँपालिकाको कार्यक्रममा जानु भनेको चाहिँ महत्त्वपूर्ण काम हो त। अनि त्यो हेर्नु त, खेत बारीको बाटा बाटामा चाहिँ हेलिकप्टर ल्यान्ड गरेर रमिता गरेको फोटो खिचाएर जनता हँसाएको। आज मात्रै एकजना सुत्केरी हेर्नुहोस् हस्पिटलसम्म जान नपाएर बाटोमै चाहिँ मृत्यु भएको अवस्था छ। त्यहाँ पठाइदिएको भए, हिजो पनि त्यही अवस्था भएको थियो, हेर्नु त्यहाँ पठाइदिएको भए कमसेकम सुत्केरीको ज्यान त जोगिन्थ्यो नि। तर यिनीहरू के छ भन्दा यिनीहरू हेलिकप्टरमा सवार गर्न पाइसके पछाडि राज्य सत्ताको स्वादको निमित्त यिनीहरू चाहिँ के गर्ने भन्दा अब हेर्नुहोस् त, अब अस्ति उनले चाहिँ एक वर्षको चाहिँ कार्यकालको कुरा गरे, उनको कुरा सुन्ने हो भने यो देश रामराज्य भइसक्यो, ठ्याक्कै रामराज्य भइसक्यो। तर उनको एक वर्षको कार्यकालको चाहिँ मैले देखेको उपलब्धि भनेको चाहिँ नातिनीको बिहा राम्ररी गरे, त्यति मात्र। 2013 जनालाई भोज खुवाए, नातिनीको बिहा राम्ररी गरे, धुमधामलाई गरे। अब सुन कति लगाइदिए, घाँटी नै लच्किया थियो लचक्कै, हेर्नुहोस् है, त्यो पाराले गरे बिहा। अब गोकर्ण रिसोर्टमा गरे। रामनारायण बिडारीकै सौदामा त चौरमा त्यो पनि उठी उठी खाएको भनेका छन् उनले। हेर्नु त कस्तो लठोत पनि कस्तो क्या, तलुवा चाट्ने पनि एउटा हद हुन्छ नि यार। चौरमा त्यही पनि उठी उठी खाएको रे, हेर्नु त, त्यस्तो भन्न भ्याउने, त्यस्तो सामान्य बिहा रे, जनवादी बिहा रे उहाँले भने त। त्यही पनि हिजो पनि जङ्गलबाटै आएको, त्यहाँ पनि जङ्गलै थियो, जङ्गलमा बसेर आएको भनेको छ। हेर्नुहोस् यस्तो छ रामनारायण बिडारीको कुरा चाहिँ। फेरि राष्ट्रिय सभामा जानु हो कि, हेर्नु नेता त फगाउनु पऱ्यो यहाँ, त्यो छ नि त राष्ट्रिय सभाको लहर छ। हेर्नुहोस् त्यहाँ त सब हरुवा लठो तर्रा लाने हो यसपालि पनि। हेर्नुहोस् अब सबै हरुवै हरुवाको नाम छ माओवादीबाट पनि। हेर्नुहोस् पम्पा भूषाल रे, देव गुरुङ रे, कोरे कोरे हरुवै हरुवा छ। एमालेबाट पनि त्यही होला, काङ्ग्रेसबाट पनि त्यही होला। रोज राणा जस्तो मान्छे मन्त्री भएर आइसक्यो, अब धेरै बोल्नु हुँदैन। हेर्नुहोस् बोल्न हुन्छ अब यहाँ धेरै आएर टेलिभिजनमा थर्काएर गइसके। हेर्नुहोस् एक लट काठमाडौँ आएर हल्लाएर गइसके। हेर्नुहोस् जसको नामै चाहिँ तपाईँको सरोज थापाबाट रोज राणा भएको छ। हेर्नुहोस् अनि यस्तो चाहिँ दुक्रा प्रवृत्ति छ। अब प्रधानमन्त्रीको त्यही कुरा छ। हेर्नुहोस् नातिनीको चाहिँ तपाईँको परिवारसँग बसेर फोटो खिचाए, माला पनि लाए, बारीको पाटामा बसेर हेलिकप्टर लिएर चाहिँ त्यसरी उड्या छन्। हेर्नुहोस् विदेश भ्रमण गए। अब हुन त अब अरूले पनि भने ए प्रधानमन्त्री प्रचण्डको त उपलब्धि यही एक वर्षको पिरियडमा चाहिँ तपाईँको बाइडेनसँग फोटो खिचाए अमेरिका गएर, सी जिनपिङसँग फोटो खिचाए, मोदीसँग फोटो खिचाए, मुर्रा ल्याए भनेको छ। मुर्रा हुन त आएछ, मुर्रा ल्याए भनेको छ। हेर्नुहोस् है, तर देख्दाखेरि चाहिँ उनको चाहिँ उपलब्धिभन्दा पनि आलोचना बढी भयो। किन भन्दा उनी आफै पहिला के भनिरहेछन् भन्दा म इरिटेट हुन्छु भनिरहेछन्। उनले आलोचना सुन्नै सकेका छैनन्। त्यो भनेको मानसिक अवस्था अलिकति चाहिँ अब के हो भन्ने कुरा हो। हेर्नुहोस् है, उपचारतिर लानुपर्ने हो कि योगा गर्नुपर्ने हो कि ओसोतिर लानुपर्ने हो कि ध्यान गराउनु पर्ने हो कि विपासना, त्यहाँ जानुपर्छ हामी। हेर्नुहोस् किनभने हाम्रो देशको प्रधानमन्त्री हो, माया लाग्छ हामीलाई, जस्तो भए पनि गर्नुपर्छ स्वास्थ्य उपचार के कसो हो। इरिटेट हुन्छन् रे, डिप्रेस भनेका छन्। डिप्रेस भनेर त चाहन्छु नि होइन। हेर्नुहोस् डिप्रेस भइसक्यो म भनेका छन् अस्ति फेरि। हेर्नुहोस् अब बुद्धिजीवीहरूलाई के भने अस्ति तपाईँलाई थाहा छ के भने, कसरी चाहिँ तपाईँको लर्कारे होइन, पटक पटक लर्काइरहेछन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रधानमन्त्री आफै चाहिँ तपाईँको चाहिँ यो तालमा कुदिसके पछाडि
होइन, उहाँले प्रश्न भन्नुभयो त प्रधानमन्त्रीले आजै, मैले देशवासीको नाममा जे सम्बोधन गरेँ सरकारको आगामी मार्गचित्र त्यही हो है भन्नुभएको छ।
होइन, उहाँले अर्को नि भन्नुभएको छ, गियर बदल्छु भन्नुभएको छ होइन। अब हाम्रो एउटा अस्ति नै मन्त्रीले सातमा हान्नुभयो क्या अरे एकजना मन्त्रीले,
अनि काङ्ग्रेसले त गियर नबदल्ने कुरा गरो त फेरि मन्त्री परिवर्तन हुँदैन भनिदिइसक्यो नि त।
होइन यस्तो छ, अब यो ब्याक गियर भने हो के, गियर बदल्ने भनेको ब्याक गियर भने नि बदल्ने नि भने हो, अगाडि जाने भने होइन क्या। प्रचण्ड के तपाईँलाई लाग्छ, सत्य कुरा बोल्नु त, प्रचण्डले नै यो देश चाहिँ हिजो यिनले भने जस्तो सिङ्गापुर जस्तो बनाउला नि त, देखिएन। 64बाट आजसम्म आउँदाखेरि पहिलोपल्ट प्रधानमन्त्री हुँदा 280 दिन भयो नि, दोस्रोपल्ट 307 दिन, यसपालि 365 कटाए हो, यसमा चाहिँ रेकर्ड आए। तेस्रो पटक यिनले 365 कटाए, यो रेकर्ड राखे होइन भने पहिलोपटक नि रुकमाङ्गन कटुवालसँग सिँगौरी खेल्या हो, सिङ भाँचिया हो, दोस्रो पटक त्यस्तै त्यस्तै के के पर्यो हेर्नुहोस्। अब तेस्रो पटक पनि चाहिँ तपाईँको उनलाई यही चाहिँ तपाईँको नातिनीको बिहाले खान सक्छ। हेर्नुहोस् अब उनले अब गियर बदल्ने भनेको अब नातिको बिहा चाहिँ यिनले राम्ररी गर्लान्, दुवैतिर लगेर गर्लान् होइन, उपलब्धि त्यही होला। अब गियर बदलेर होइन भने मलाई जहाँसम्म लाग्छ अब यिनी लाग्नु त लागेका छन्। नेपाली काङ्ग्रेसभित्र नि के छ भन्दा अहिले यिनीहरूले जे भने पनि यिनीहरूले सोचिसके यही 5 वर्ष हो, हामीले सबै माननीयलाई एक एक राउन्ड मन्त्री खुवाउनुपर्छ। हेर्नुहोस्, चुनाव खर्च उठाउनुपर्छ र विदेशमा गएर भागेर एउटा घर बनाउने वातावरण बनाउनु पर्छ भन्ने चाहिँ यिनीहरूलाई। हेर्नुहोस्, र 84 पछाडि हाम्रो 84 हुन्छ त बालेनले भनिदिइसके र यिनीहरूलाई नि के परिसक्यो भने यिनीहरूले 84 गर्छ हामीलाई भन्ने परिसक्यो। त्यही भएर आज टेरामक्समा 50 करोड भनेर आइसक्यो होइन, घिचे नि आज भ्याइदिएन फेरि 50 करोड हान्न थाले। हेर्नुहोस् होइन, अब अस्ति चाहिँ एनसेलमा त्यो छ, अब एनसेलको यो चाहिँ एउटा फाइल छ मसँग, अब यो म अहिले चाहिँ देखाउँदिनँ होइन, यो मेरो सुरक्षा नभइकन यो तीको कर्मचारीबाट आएको फाइल छ। हेर्नुहोस्, एनसेलको मुख्यालय भएको कर्मचारीबाट आएको फाइल हो यो। हेर्नुहोस्, यो चाहिँ नेपाल सरकारको समितिले, हेर्नुहोस्, नागरिक चाहिँ तपाईँको तर्फबाट समिति बनाएर यो समिति रिजर्भ गरेर समिति बनाए भने चाहिँ म जसको नेतृत्वमा समिति बने पनि यो दिन तयार हुन्छु, दिन्छु। यो चाहिँ 3-4 पानाको छ, यो पढ्नुभयो भने तपाईँको सातो जान्छ कस्तो रहेछ एनसेलमा भन्ने कुरा। एकजेटादेखि हेर्नुहोस् चाहिँ तपाईँ टेली सोनेरादेखि आजसम्मको पृष्ठभूमि, त्यहाँ कसले के के खेलेको, ओलीले खेलादेखि देउवाले खेलासम्म प्रचण्डसम्मको सब वृत्तान्त अथेन्टिक के अथेन्टिक। हेर्नुहोस्, अथेन्टिक डकुमेन्ट फेरि त्यहाँ चान्चुने होइन। हेर्नुहोस्, मैले तपाईँलाई देखाउन मात्रै ल्याएको बोक्रा मात्रै। अब यो भित्रको कुरा चाहिँ यदि राज्यले साँच्चै छानबिन गर्ने समिति बनायो भने चाहिँ म यो दिन्छु, होइन भने अब यो छलछाम समितिलाई दिएर त बेकार यो सर्छ। हेर्नुहोस्, यसको मूल्य नै हुँदैन। त्यसो भयो भने के भने अब नागरिकको तर्फबाट चाहिँ मेरो सुरक्षाको ग्यारेन्टी भयो भने म चाहिँ तपाईँको चाहिँ सार्वजनिक गर्छु। हेर्नुहोस्, कर्मचारीबाटै आएको छ, कर्मचारी पनि त्यो मुख्य छ 6 जना विदेशी कर्मचारी छ नि, 6 जना विदेशी कर्मचारी त्यहाँभित्रको। हेर्नुहोस्, त्यो बाहेक 7औं नम्बरको कर्मचारीले दिएको छ हो यो। हेर्नुहोस्,
होइन, त्यो नम्बर तोक्दा त फेरि कर्मचारीको पनि त सुरक्षाको समस्या होला।
होइन, अब त्यो चाहिँ अब अहिले त उनी कहाँ छन् के छन् होइन, छ कि छैनन्, जागिर छोडिसके कि होइन।
अब तपाईँले सरसर्ती त्यो त अध्ययन गर्नुभयो होला, खास चाहिँ के पाउनुभयो त? यो प्रतिवेदन तपाईँले अध्ययन गरेपछि प्राप्त गरेको चुरो कुरो के हो?
अब यो फेरि तपाईँ फेरि ऋषि धमलाको पारामा जानुभयो होइन, घुमाई घुमाई फेरि चाहिँ फसाउने ढङ्गले अहिले मलाई त्यो नभन्नु होइन। चुरो कुरो खरबमा भ्रष्टाचार भएको छ।
त्यसमा कसको संलग्नता छ?
प्रचण्डसहित चाहिँ तपाईँको चाहिँ प्रचण्डले जो जो भने नि, सतीशलाल भाटा जो जो गएर खायो नि, उनीहरूले कसरी चाहिँ तपाईँको देब्रे दाहिने गरेर घरि ढोकाबाट सिधै छिरेर, घरि झ्यालैबाट छिरेर, घरि झ्याल ढोका बन्द हुँदा भेन्टिलेसनबाट छिरेर भयो नि, यिनीहरूले नियम परिवर्तन गरेर के गरेर खाछन् भन्ने कुरा सबै यहाँ चाहिँ यथार्थ कुरा छ। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि
भनेको शीर्ष 3 नेताहरूको प्रत्यक्ष संलग्नता भयो।
प्रत्यक्ष ठुला नेताहरूको ठुला दलको चुनाव खर्च लिएदेखि लिएर सबै कुराहरू चाहिँ करछलीमा कसरी सेटिङ गर्यो, अदालतसम्म कसरी चाहिँ मिलायो भन्ने सबै।
प्रधानमन्त्रीको बहालवाला प्रधानमन्त्रीको छोरीको विषय चाहिँ कस्तो हो त यसभित्र?
अब यो बढी चाहिँ अब नगरौँ होइन। अब यो विषय चाहिँ होइन अलि जटिल विषय हो।
त्यहाँ त डाक्टर अमरेश कुमार सिंहले त पटक पटक आक्षेप लगाएको विषय हो।
ठिक छ, उहाँले भन्नुभएको छ, उहाँले भिडियो छ भन्नुभएको छ, एसएमएस छ भन्नुभएको छ, के भन्नुभएको छ होइन। तर अब यतिसम्म अहिले भनौँ कि यिनीहरूले ढोकाबाट छिरेर पनि खाछन्, झ्यालबाट पनि छिरेका छन्, झ्याल ढोका बन्द हुँदाखेरि भेन्टिलेसनबाट समेत छिरेर खाछन् भनिसकेपछि तपाईँ बुझ्नुहोस्, सबै ठाउँमा मिलाएर अदालत, अख्तियार, महालेखा होइन, बालुवाटार, सिंहदरबार सबै मिलेर क्या, सबै चाहिँ मिलेर चाहिँ सेटिङमा चाहिँ यो एनसेल प्रकरण भएको छ। अब यसको चाहिँ यथार्थ कुरा चाहिँ अब चाहिँ तपाईँ संसदीय समिति डिजर्भ भएर अर्को संसदीय नागरिक तहबाट बन्यो भने होइन, अब हामीले त भनेका छौँ ऊ चाहिँ तपाईँको दियो भइहाल्यो नि एकचोटि। राष्ट्रिय सभा त सबै हरूलाई लाने होला, अब विज्ञ मान्छेलाई लाने भए अब डाक्टर सुरेन्द्र केसीहरूलाई लानुपर्ने, अब फेरि ए भिसी भनेर अब हल्ला मचाइदिएका छन्। हेर्नुहोस्, त्यो अब त्यो ठिक चाहिँ कुरा होइन क्या। मलाई के लाग्छ भन्दा डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे, म 13 वर्ष भयो सङ्गत गरेको उहाँसँग, उहाँ भनेको राष्ट्रिय सभामा जाने मान्छे हो, विज्ञ मान्छे हो नि त, पोलिटिकल साइन्समा त पिएचडी गरेको मान्छे हो। त्यहाँ सिकाउनु पर्ने छ क्या लठुवाहरूलाई सबैलाई गएर तपाईँले त्यहाँ रोस्टममा बसेर अहिले जसरी चाहिँ औँला ठडाएर बोल्नुहुन्छ नि तपाईँ, यी सबलाई चाहिँ तपाईँको नैतिकताको पाठ सिकाउनु पर्ने छ क्या। हेर्नुहोस् तपाईँले, किन अब प्रतिनिधि समाज जाने कुरा भएन अहिले, बाटो बन्द भइहाल्यो 4 वर्षको लागिसम्म होइन। अब 84 पछाडि त अब कसैले चाहिँ समानुपातिकमा हाल्दै छुट्टै कुरो होइन होइन भने अहिले चाहिँ त उहाँ जाने भनेको राष्ट्रिय सभामा गएर चाहिँ एउटा चाहिँ त्यहाँभित्र एउटा माहौल सिर्जना गर्नुपर्ने लटुवाहरूलाई पढाउन पर्ने, हेर्नुहोस् बुद्धि दिन पर्ने, बुद्धि भरिदिनु पर्ने छ क्या गिदीमा। तर अब यहाँ अनेक अनेक कुरा गरिरहेको छन्। त्यो नहुँदा पनि कमसेकम यस्तो ठुलो भ्रष्टाचारको काण्ड आइरहँदाखेरि चाहिँ अब यस्तो स्वच्छ छविको मान्छे होइन, डाक्टर केसी जस्तो स्वच्छ छविको मान्छे लगाएर त्यहाँ चाहिँ कमिटी गठन गरिदिएर चाहिँ त्यो पार लाउनेतिर जाने हो कि थप चाहिँ अब टेरामाक्स भनेको छ, 50 करोड भनेको छ, अथवा स्वास्थ्य चाहिँ मेसिनहरू के के रे त्यो नेपालमा चलाउनै जान्ने मान्छे छैन रे, त्यो हरेक प्रदेशमा किन्ने रे। अस्ति एउटा चाहिँ सचिवले, प्रदेश सचिवले मानेन छ, 3.5 लाई 8 बनाउन मानेन छ, जाहिरै गयो त्यसको। 3.5 करोडकोलाई 8 करोड कसरी बनाउनु भन्नुहोस् त, जाहिरै गयो उसको। हेर्नु के छैन, हेर्नुहोस् न यो परिस्थिति छ।
करोडमा भ्रष्टाचारदेखि केही पनि छैन ध्यान। अब अन्तिममा हर्क साम्पाङले केही दिन यता जुन खालको सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिइराख्नु भएको छ, कहिले उहाँ भन्नुहुन्छ ए धरानलाई विकासको उ गराउने पख म छुट्टै राज्य बनाइदिन्छु अनि चोङ्गे भन्दै हुनुहुन्थ्यो। आज त उहाँले त्यहाँ राजाको फोटो हाल्नुभयो, त्यो पनि पहिलो किराँती राजा एलम्बरको, र राष्ट्रपतिको फोटो आउट गरिदिनु भयो, प्रधानमन्त्रीको फोटो पनि आउट गरिदिनु भयो। उहाँले देखाउन खोजेको के हो यो?
अब हर्क साम्पाङसँग बल्ल मेरो सम्बन्ध राम्रो भइरहेछ होइन, अब बल्ल बल्ल राम्रो भएको छ।
हजुर
अस्ति बसेर सँगसँगै पानी खायौँ, तातो पानी होइन।
हजुर,
अब फेरि अहिले नचिस्याउँ, फेरि बेलुका गिटार बजाइदिनु भने बर्बाद हुन्छ, फेरि उहाँले सबै हेर्नुहुन्छ अन्तर्वार्ता। तैपनि उहाँको लागि चाहिँ मेरो सन्देश के छ भन्दा उहाँले चाहिँ काठमाडौँ धाउँदा धाउँदा हैरान हुनुभयो।
यो विषय हर्क साम्पाङलाई सोध्नु त, तपाईँको सम्बन्ध राम्रो छ भने ठ्याक्कै फोन लगाएर अहिले सोध्नु, तपाईँले राष्ट्रपतिको फोटो किन हटाउनु भयो अहिले सोधिहाल्नुहोस् न।
अब उहाँ अब यस्तो छ क्या, अब के अहिले के गर्न नगर्नु भन्दा अब नम्बर छ,
तपाईँको फोन नम्बर सेभ छैन उहाँसँग? ल ल डायल गरिहाल्नुहोस् न, डायल गरिहाल्नुहोस् त ल।
अब
उहाँले खास प्रधानमन्त्रीको फोटो राष्ट्रपतिको फोटो हटाएर राजा राख्नुको उहाँको तर्कमा केही न केही होला नि त, सुनौ न, उहाँको पनि त केही विचार होला, केही न केही आक्रोश किन आयो त उहाँलाई त्यस्तो?
होइन त्यो के हुनसक्छ। अब उहाँले अस्ति नम्बर चाहिँ सेभ गर्नुभएको थियो होइन।
ल फोन लगाइहालौँ त आज।
अब मैले चाहिँ गरेको छु कि गरेको छैन।
आज दुईवटा काम, ए अब रवि लामिछानेज्यूको फोन त उठेन, हर्क साम्पाङज्यूको उठ्छ कि?
हर्क साम्पाङ
ल ठ्याक्कै किन फोटो हटाउनु भएको रहेछ आज? यो त ठुलो एउटा मसला पनि हो कि दर्शकहरूलाई ठ्याक्क जानकारी पनि यही, राजाको फोटो किन राख्नुभयो राष्ट्रपतिको हटाएर भन्छन् कि?
उहाँकै मुखबाट सुन्नु। ल फोन लाग्यो है त, मेयर साहबलाई फोन चाहिँ लाग्यो। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यूलाई चाहिँ आज उहाँले चाहिँ कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर हेलम्बरको फोटो राख्नु भएको कारण के हो भनेर हामी चाहिँ जान्ने प्रयास गर्दैछौँ।
माफ गर्नुहोला, तपाईँले डायल
उहाँको
तर फोन
गर्नुभएको
पनि फोन त उठेन, फेरि
उठेन,
नम्बर उठेन। कृपया केही
व्यस्त हुनुहुन्छ कि?
उहाँको फोन उठेन।
अब
समयपछि पुनः प्रयास गर्नुहोला।
अब उहाँ कता एकचोटि गरौँ, अझै गरौँ न दोस्रो पटक।
फेरि एकपटक पुनः प्रयास गर्ने हो त? हस्,
अब बाइकमा पनि हुन सक्नुहुन्छ होइन, अथवा बोट बिरुवामा पानी हाल्दै हो कि ढुङ्गा बोक्दै हो किन होइन।
रुख बिरुवा रोप्दै हुनुहुन्छ कि?
उहाँ त समाजसेवी मेयर हो, नम्बर त उहाँले अस्ति सेभ गर्नुभएको छ मेरो पनि, मैले पनि उहाँको गऱ्यौँ, हामीले साटासाट गऱ्यौँ, खादा पनि लगाइदियौँ एकअर्कालाई होइन। तर व्यस्तताको कारणले पनि हुनसक्छ।
हजुर हो,
ठिक छ, हामी फेरि अर्को अन्तर्वार्तामा उहाँलाई सोधौँला होइन। अहिले फोन उठेन उहाँको।
आज फोन उठेन।
तर मलाई के लाग्छ भन्दा अब हामी कानुनी राज्यमा छौँ, विधिको शासन हामी पालना गर्नुपर्छ, संविधान छ होइन।
हजुर
अनि हामी अब सङ्घीय संरचना गइसकेका छौँ। अब यो चाहिँ तपाईँको चाहिँ हामीलाई फापेको भए पनि नफापेको भए पनि त्यो हामीले चाहिँ त्यो मानिसक्यौँ, स्वीकार गरिसक्यौँ होइन।
फेरि स्थानीय सरकार भनेको पनि एउटा सरकार हो क्या, स्थानीय तह भने नि हाम्रो अहिले 3 तहको सरकार छ हो।
पहिचानको लडाइँ लडिरहेको बेलामा उहाँले कतै त्यो विद्रोह त्यो त होइन।
अब त्यहाँ हेर्नुहोस्, अब किन भन्दा एलम्बर किराँती किराँत राज्यको कुरा छ, किराँत प्रदेशको कुरा छ होइन त। त्यस पछाडि उहाँले अस्ति के भन्नुभएको छ एउटा अन्तर्वार्तामा भन्दा स्वायत्तताको कुरा गर्नुभएको छ। हेर्नुहोस्, यदि केन्द्रले हामीलाई हेर्दैन भने स्वायत्तताको कुरा गर्नुभएको छ भनेपछि पछाडि त अब त्यहाँ ठुलै चाहिँ बीजारोपण हुँदैछ छिट्टै। उहाँको जम्मा दुईवटा एजेन्डा छ, एउटा त्यहाँ एयरपोर्ट बनाइदेऊ न, अस्ति उहाँ काठमाडौँ आउनुभएको, धरानबाट विराटनगर जानुभयो, 8 घन्टा कुरेर काठमाडौँ आउनु पर्यो, हामीसँग अन्तर्वार्तामा भन्नुभयो उहाँले होइन। त्यहाँ एउटा एयरपोर्ट बनाइदिएमा के जान्छ त, ऊ पोखरामा त्यत्रो डेप ट्र्यापमा पर्ने एयरपोर्ट बनाएर त्यत्तिकै चाहिँ तपाईँको चाहिँ त्यहाँ कुकुर कुदेर बसेको छ, स्याल कराउँछ दिउँसै। हेर्नुहोस्, अब ऊ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यही छ, हेर्नुहोस् होइन, खै एउटा अन्तर्राष्ट्रिय विमान उडेको छैन त्यहाँबाट असम्म। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ बनाउँदैमा के खेर जान्छ। फेरि त्यहाँका जनताहरू धरान भनिसके पछाडि धनीमनीको सहर हो, हेर्नुहोस्, अधिकांश प्लेन चढ्न सक्छन्, त्यो क्षमता राख्छन्, लाउरेको सहर हो नि त, त्यो चाहिँ ब्रिटिस लाउरेहरूको सहर होइन। त्यहाँ त त्यही चाहिँ एयरपोर्टको पैसाले सिङ्गो धरान चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशै चाहिँ झलमल हुने अवस्था छ एउटा। दोस्रो, त्यो बिपी कोइराला हस्पिटलको सन्दर्भमा लौ न हामीलाई स्थानीय तहलाई देऊ, तिमीहरूले चलाउन सक्दैन भने होइन भने चाहिँ लापरवाही गर्न पाएन क्या, मेसिन कुहिएर गयो त्यहाँ, बिरामी मर्छ, मेसिन कुहिन्छ, डक्टर जाँदैन, हेर्नुहोस् है, डक्टरले काम गर्दैन, चाहिँ तपाईँ क्लिनिकतिर धेरै झाउनुपर्छ जनता हो। त्यो सन्दर्भमा उनको चाहिँ कुरा छ। अर्को, सङ्घीय सरकारले सङ्घबाटै बजेट दिएर कोशीको पानी धरानका जनताले खान पाउनु पर्यो। अब यो हर्क साम्पाङको स्वार्थ कहीँ लुक्या त यहाँ, उनको व्यक्तिगत कुरा हो यो त धरानकै निमित्त, सिङ्गो धरानको निमित्त भने होला नि, सिङ्गो कोशी प्रदेशको निमित्त भने होइन। अनि उहाँको चाहिँ के भयो भन्दा उहाँलाई पनि प्रचण्ड बालेनदेखि इरिटेट भए, हर्क प्रचण्डदेखि इरिटेट भए, यो हो क्या कुरो चाहिँ। हेर्नुहोस्, सरकारदेखि इरिटेट भयो नि त हर्क साम्पाङ, हेर्नुहोस्। त्यही गर्दा प्रचण्ड चाहिँ स्थानीय तहका प्रतिनिधिसँग इरिटेट हुँदाखेरि स्थानीय तहको प्रतिनिधि चाहिँ केन्द्रीय सरकारसँग इरिटेट हुन नपाउने भन्ने होला उहाँको तर्क। अब अहिले हामीले यति बुझौँ, तैपनि हर्क साम्पाङले के गर्नुपर्छ भन्दा कानुनी कुरा चाहिँ कमसेकम उहाँले नै फलोअप चाहिँ गर्नुपर्छ है। फेरि यिनीहरूले के गर्न सक्छन् भन्दा भोलि कानुन देखाएर धारा उपधारा पल्टाएर एउटाले फ्याट्ट मुद्दा हालेर चाहिँ यहाँ त हरेक सरकारी कार्यालयमा प्रधानमन्त्री र राष्ट्रपतिको फोटो राख्ने कुरो छ, हेर्नुहोस्। अनि त्यो हटाउँदाखेरि फेरि पुरानो ल्याएर राख्दाखेरि त यहाँ एउटाले फ्याट्ट मुद्दा हालिदिएला, यता हर्क यता बालेन शाहलाई अदालतले लहट्या लहटै छ, हेर्नुहोस्, अगाडि अगाडि बालेन शाह, पछाडि पछाडि अदालत हरहर छ, उता हर्क साम्पाङलाई पनि तारिक धाउन पर्या परेको छ नि त, धेरैपल्ट भइसक्यो, हेर्नुहोस् होइन। अब फेरि चाहिँ यहाँ चाहिँ धाउन पऱ्यो भने भोलि यिनीहरूले पदै खान सक्छन् है मेयर साहब, यिनीहरूले यो त हरामी छन्, पद खाइदिन सक्छन्, सबै सेटिङ गर्छन् अदालतदेखि सबै ठाउँमा। अनि भोलि चाहिँ पार्टीकै चाहिँ उपमेयरलाई उपमेयर बनाएर उपमेयरको निर्वाचन यो गर्न सक्छन् यिनीहरूले, हेर्नुहोस्। त्यसै गर्दाखेरि यो विषयमा चाहिँ हतारमा निर्णय गर्न हुँदैन, झोकिन हुँदैन, संयम भएर काम गर्नुपर्छ। कहिले कहिले के हुन्छ भन्दा हतारमा निर्णय गर्दाखेरि फेरि फुर्सदमा पछुताउनु पर्ने स्थिति हुनसक्छ। यो विषयमा हुन त अब मेयर जस्तो मान्छे होइन, अब उहाँ अध्ययनशील मान्छे पनि हो, यो कुरा उहाँलाई सबै थाहा छ, हामीले त के सुझाव दिनु र। तैपनि कानुनी कुरालाई चाहिँ कानुनी राज्यमा भइसके पछाडि त्यसलाई पालना गर्दै बरु तपाईँले यसो गर्नु न, सिंहदरबार घेर्न सिंहो धरान ल्याउनु न, हामी पनि जान्छौँ नि त्यहाँ सिंहदरबार घेर्नुलाई, सिंहो धरान ल्याउनु त्यहाँ हामी पनि जान्छौँ, हेर्नुहोस् त्यो परिस्थिति गरौँ। तर अब यो फलानु मान्दिनँ, ओ मान्दिनँ, ओ मान्दिनँ भन्यो भने फेरि तपाईँलाई यिनीहरूले सिद्ध्याउँछन् कि, यिनीहरू हरामी छन् क्या।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।